यो चाहिँ सिन्धुलीगढी वार म्युजियम है। सङ्ग्रहालयमा कुनै पनि वस्तु नछुनु होला अरे तोपको अगाडि। भाइ चाहिँ तोपको अगाडि फोटो खिच्नुहुन्छ अरे। र अब हामी चाहिँ फर्केको
स्न्यापच्याटबाट
बुढो। भन्नु न,
फोटो खिचेर के गर्नुहुन्छ कता यसमा ग्यालेरीमा लाग्न के गर्नु?
खै थाहा छैन त्यो चाहिँ। ल बुढाहरूले बनाउनु चाहिँ खतरा बनाएर छ ठाउँ। यति ठाउँबाट कति थियो होला त्यतिखेर? धेरै त थिएन होला, 30-40 हजार त थियो होला नि होइन? हो कि त्यहाँ 20-30 हजार थियो होला त्यति सेनामा यत्रो ठुलो लडाइँ गर्नलाई।
लडाइँ गर्न पनि गाह्रो नि।
पुरानो यस चिजहरू रहेछ नि त, यो कहिले बनेको होला नि त, यो माटोको जस्तो त्यस्तै बनाएर राखेको छ है।
जेल घर र
अदालत र जेल घर है यो चाहिँ गाइज। हेलो नमस्ते everyone, hope you guys are fine है। आज चाहिँ हामी फेरि यहाँ नयाँ भ्लग लिएर आएका छौँ। सिन्धुलीगढी जाँदैछौँ आज चाहिँ हामी टक्क लागेर। अब यहाँ छ सिन्धुलीगढीको गेट है अगाडि। अनि प्रवेशद्वार सिन्धुलीगढीको बाइक पनि यहाँ छ है। अब हामी यहाँ अब सिन्धुलीको माथि आएर टक्क लागेर सिन्धुलीगढी जाँदैछौँ होइन। अब गेटबाट भित्रिनु लाग्यो, हेर्नु होला है त। अल राइट गाइज, अब हामी चाहिँ सिन्धुलीगढीको माथितिर लाग्दैछौँ है। यो चाहिँ उकालो रहेछ। अनि म माइजू अगाडि हिँड्दै हुनुहुन्छ। सिन्धुली गाडी ल ल बस्नु। बापरे सिन्धुली गाडी। फाइनली गेटमा पनि आइयो। अनि यहाँ माथि एउटा लेख लेखेको छ है। अब यहाँ टिकट काट्न मान्छेहरू लाइन छ। अब यहाँ टिकट सिकट काटेर अब भित्र जान्छौँ। 10 बजीपछि मात्रै खोल्छ अरे टिकट चाहिँ। अब टिकट हुन्छ यहाँ 10 बजे। सिन्धुली युद्ध सङ्ग्रहालय। बाइक चाहिँ छोडिदिनु पर्ला जस्तो। अब ल टिकट लियौँ अनि भित्र जाउँ है त। हामी चाहिँ यहाँ अहिले यो ठाउँमा आइसक्यो होइन। यहाँ सानो मन्दिर रहेछ एउटा, माइजू मन्दिर दर्शन गर्नु ल। सो मन्दिर यहाँ रहेछ। अब यहाँ गढी हेरौँ के के छ भित्र है। गएर चट्ट लागेर मान्छेहरू पनि आउँदैछन्। ल सङ्ग्रहालय ठुलो गढी जाने बाटो रे, यताबाट ठुलो गढी रे। सो ठुलो गढी जाउँ है त पहिला सुरु। यहाँ छ दियो सिग्नल यहाँ हो माइजू, यताबाट जाउँ ठुलो गढी। पुरानो यस चिजहरू रहेछ नि त, यो कहिले बनेको होला नि त, यो माटोको जस्तो त्यस्तै बनाएर राखेको छ है।
जेल घर र
अदालत र जेल घर रे यो चाहिँ गाइज। पहिलाको पुरानो कति थोत्रै थोत्रै यार, पुरानो एकदम पुरानो रहेछ सबै। अनि अहिले हामी चाहिँ यहाँ टक्क लगाएर हिँड्दैछौँ। यता यता के के छ सबै देखाइहाल्छु है। के के हो के के अगाडितिर छ स्ट्याचुहरू रहेछ।
के नाम छ स्कुल स्ट्याचु पनि
अब हेरौँ युद्ध भएको यो फोटो पनि रहेछ होला, दामी हो।
कति वर्ष अगाडि
कति वर्ष अगाडिको होला। त्यत्रो बाटो आयो तर घुमेको थिएन नि त। यो चाहिँ सिन्धुलीगढी वार म्युजियम है। सङ्ग्रहालयमा कुनै पनि वस्तु नछुनु होला अरे तोपको अगाडि। भाइ चाहिँ तोपको अगाडि फोटो खिच्नुहुन्छ अरे। यहाँनिर यस्तो रहेछ, म फोटो खिचिदिन्छु अब। सो फोटो चाहिँ खिच्न दिँदैन रहेछ होइन, यता यता खिच्न दिँदो रहेछ। अनि म्युजियमभित्र चाहिँ फोटो खिच्न नदिँदो रहेछ है। त्यो भित्र त्यो राम्रो राम्रो उयो भएर होला नि त, हतियारहरू चाहिँ खतरा खतरा रहेछ। अनि आउनु भएको छैन भने चाहिँ दामी रहेछ, आउनु होला है, दामी रहेछ। अब माथि त्यो जुन ढुङ्गाहरू हानेछ किल्ला गाडेको हाम्रो पुर्खाहरूले, अब हामी त्यहाँ जाँदैछौँ है भऱ्याङ चढेर।
किल्ला गाडी
अब त्यो भित्रको फोटो चाहिँ खासै खिच्नु दिएन। अब मासतिर किल्ला गाडेको ठाउँ रे, त्यहाँबाट ढुङ्गा मुढा गुलेली के के थियो त्यहाँ, खै के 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 कस्तो कस्तो वस्त्रहरू के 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 लुगाहरू, तरबालहरू चाहिँ दामी दामी रहेछ।
यस्तो पासला ढुङ्गा।
बन्दुक यहाँनिर रहेछ, तोप, के तोप हो यो? आम्मा खतरा तोप रहेछ है। ल जहाँ राखेको अहिलेसम्म त्यहीँ होला पक्कै मेरो विचारमा। हो जहाँ राखेको त्यही हो, यो कुहिसक्यो पुरै मान्छे चढेर हौ।
यसमा कसरी हान्छ?
खासमा यो उता खै के उयो हुन्छ क्या यसमा, त्यो खै सर बारुद बाल्ने अनि त्यो डुवाममा पड्किने क्या, ढुङ्गाको गोलो हान्ने क्या खासमा।
यहाँ पहिला हाल्छ। यहाँ
यहाँ छ एउटा अब हाम्रो हजुरबाजे, सबभन्दा बुढो हजुरबाजे, बुढो हजुरबाजे। राष्ट्रिय एकता दिवस।
अझै छ भने माथि, अझै बाँकी छ भने माथि।
मेरा साना के हो दुसेले आज क्या मुला होइन, सबै जातका फुलबारी हो, सबैलाई चेतना भया। सो सबै जातका फुलबारी हो रे नेपाल भनेको। कामी, दमाई, गुरुङ, राई, लिम्बू, मगर, शेर्पा, भोटे, कामी भन्ने होइन कहिले पनि, सबै जातका फुलबारी भनेपछि सबैको अधिकार छ बस्ने। सो अब अगाडि लागौँ। कस्तो डेन्जर रहेछ त अब यो तल उकालोमा नि। ल बल्ल आइपुग्यो, आउनु आउनु छिटो आउनु।
कस्तो गल्यो नि खुट्टा।
अनि खुट्टा बाइकमा चढ्दै त्यसै दुखेको। अनि अब ल यहाँबाट चाहिँ हाम्रो सेनाहरूले, हाम्रो बाजे बजाहरूले भक्कु भक् हानेको ठाउँ आइपुग्यो है। पुरा युद्ध हानेको ठाउँ यो चाहिँ।
किल्ला गाडे अरे माथि
किला सिला गाडेर हाम्रो देशको झन्डा फरफराइरहेछ पुरै। यति धेरै गर्व फिल हुन्छ होइन, यति गरेर देश बचाउनु भनेको होइन त माइजू?
हो त।
नभए कहाँ नेपाल भन्न पाइन्थ्यो यतिखेर, यतिखेर नेपाली भन्न पाउँथ्यो त हामीले। ल हेर यस्तो बनाएर राखेको थियो यार।
सुन्दर के अरे जीवन, सुन्दर वन नेपालको धन भने।
होइन हौ, हरियो वन नेपालको वन भन्छ, खालि सुन्दर वन हो।
ए सरी, हरियो वन नेपालको धन।
यस्तो यो चाहिँ पहिले बनाएर राखेको थियो होला क्या है, यहाँ बसेर हान्नलाई। यो चाहिँ पहिल्यै बनाएको होला पक्कै। यो चाहिँ पुरानो हो, यो चाहिँ पुरानो हो। खासै के रहन्छ त्यो भित्रको चिज देखाउन दिएन छ क्या, दिँदैन रहेछ, त्यही भएर अलिकति गाह्रो भयो क्या। भित्रको चिज देखाउनु दियो भए चाहिँ दामी हुन्थ्यो। यो चाहिँ के रहेछ त
के बङ्कर भनेको?
भित्र छिर्ने?
ए
ए अँ कत्रो हो है बङ्कर,
500 रुपियाँ 10 रुपियाँ। ए लुकेर हान्ने नि भित्र छिरेर
ओहो कत्रो रहेछ। लुकेर हान्ने होइन,
ट्र्याप बनाएको
पानी राख्ने ठाउँ हो क्या स्टक
होइन, यो ट्र्याप होला।
कति गएर नि
है?
यो पहिला छैन होला, यो अहिले बनाएको होला।
तल छ त गएर होइन, पहिले थियो।
यो ओइ सुबिन, यो ट्र्याप हो।
यस्तो दामी बनाएको छ यार तर है,
हो भने
हान्नलाई चाहिँ पुरा यो एउटा नेपालीहरू गुलेली हान्ने।
यहाँबाट तोपहरू छ होइन, च्याङ लुकेर हान्नलाई नि तल बसेर हान्ने तलबाट
250औँ शताब्दी रे। ल को को पढ्ने हो पढे हुन्छ। यो चाहिँ इतिहास 2000 कार्तिक यो चाहिँ भर्खर बनाएर छ।
गुरुवाल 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 नेपाली गुरुवाल नेपाली गुरुवाल।
यतापट्टि हानेको अरे क्या हो, यताबाट।
यहाँ
हजुर हजुर यही हो सिन्धुली हो। यहाँबाट यस्तो पाहाडै पाहाडमा अङ्ग्रेजहरू चाहिँ यहाँ मुनिबाट आउने डेङ्की डेङ हान्ने खतरा ठाउँ बनाएको।
सिन्धुली।
यतापट्टि आउँथ्यो रे।
अङ्ग्रेजहरू।
ल ब्रिटिश गोर्खा अहिले यो धेरै झ्याङ भयो भने त्यतिखेर झ्याङ थिएन नि त बनाएर।
ब्रिटिस गोर्खाली होइन?
अहिले अब धेरै भइसक्यो, युद्ध लडेको ठाउँ हो, ए शताब्दी भइसक्यो पुरै।
कति सालको भयो? शताब्दी भयो है।
ल खतरा बनाएर चाहिँ जे होस्। र अब हामी चाहिँ फर्केको
यो स्न्यापच्याटबाट
बुढो। भन्नु न
फोटो खिचेर यो केमा जान्छ कता यसमा ग्यालेरीमा लानुमा के गर्नु?
खै थाहा छैन त्यो चाहिँ। ल बुढाहरूले बनाउनु चाहिँ खतरा बनाएर छ ठाउँ। यति ठाउँबाटै कति थियो होला त्यतिखेर? धेरै त थिएन होला, 30-40 हजार त थियो होला नि होइन? हो कि त्यहाँ 20-30 हजार थियो होला त्यति सेनामा यत्रो ठुलो लडाइँ गर्नलाई यत्रो बनाएर सिस्नोले रे के केले हानेको उहाँहरू।
लडाइँ गर्न पनि गाह्रो नि, सिस्नो सिस्नोले हानेर झन्
अब त्यहाँ भित्रको देखाउनु पाएन।
गुलेली।
ल त्यति नै हो अब। सो हामी चाहिँ सानो गढी जाँदैछौँ अब। त्यो अघि गएको चाहिँ ठुलो गढी थिएँ होइन। माइजू थाक्नुभयो?
अँ कस्तो गऱ्यो
अब बाइकमा जाने सर। अब हामी सानो गढीतर्फ जाँदैछौँ, हेरौँ सानो गढीमा के के छ।
दरबार अरे।
त्यहाँ दरबार पनि छ अरे क्या सानो। त्यो एउटा भयो हेरेपछि कति टिकट चाहिँ 50 रुपियाँ हुने होइन? 50, 10 रुपियाँ पार्किङ, 110 रुपियाँ, 110 टक्का सक्यो सिन्धुली गढी हेर्दाखेरि। ल अब माथि पुगेर भेटौँ है त। यो चाहिँ सानो गढी रे। देशको झन्डा चाहिँ हाम्रो देशको झन्डा फरफराइरहेछ होइन। ल यहाँबाट पनि त्यही हान्ने ठाउँ हो, त्यहाँबाट भ्याएन भने यहाँबाट हान्ने होला पक्कै, त्यस्तो लाग्यो मलाई।
जस आमा खतरा देख्छ क्या टपमा है। अङ्ग्रेजीहरू यहाँ तलतिर आएको थियो होला। त्यहाँबाट हान्दा हान्दै यताबाट नै हान्ने। जस खतरा। अहिलेको ठुलो गढी चाहिँ त्यहाँ छ, यो अगाडिको, अनि यहाँ तलतिर यो सानो गढी। यिनी हान्ने ठाउँै हो पक्कै, हिर्काउने ठाउँ। ल जङ्गल चाहिँ खतरा देख्दो रहेछ है त्यतिखेर। कहाँ आयो अङ्ग्रेजीहरू। सो हामी चाहिँ सिन्धुली गढी हेऱ्यो है। दरबार चाहिँ भर्खर बन्दै रहेछ, अनि भित्रको पुरानो भत्केर अब चाहिँ हामी चाहिँ फर्किन लाग्यो है। अनि माथि गएर हेर्न चाहिँ हेरेको, तर खासै राम्रो छैन रहेछ। ल आजको लागि भिडियो यति नै, अर्को भिडियो नेक्स्ट भिडियो आउँछ, हेर्दै गर्नु होला। बाई।